अब कसरी रेस्क्यु गर्ने त मान्छेलाई? धनगढी उपमहानगरपालिकाले सम्पूर्णमा नमस्ते। यो चाहिँ नि विशेष गरिकन आगलागी भयो, 5 तल्ला 6 तल्लाको घर छ, अनि तलको तल्लामा आगलागी भयो, माथि तल्लाबाट रेस्क्यु गर्न अब सिँढीमा पनि आगो पस्यो, अब कसरी रेस्क्यु गर्ने त मान्छेलाई? धनगढी उपमहानगरपालिकाले यो अहिले जम्प, अब यसलाई यसरी यो बिछ्याइन्छ र त्यहाँ माथिबाट हाम फाल्न लाइन्छ। अहिले हामीले तत्काललाई अब यो व्यवस्था गरेका छौँ नगरपालिका नगरवासीको लागि, हैन, त्यस्तो घटना नघटोस्, हैन, त्यस्तो घटिहाल्यो भने इमर्जेन्सीमा चाहिँ नि यो एउटा चाहिँ नि एयर ब्याग चाहिँ नि आएको छ। अब योमा चाहिँ नि यसरी चाहिँ फुलाइन्छ। यो फुलाउनु 8 मिनट 3 सेकेन्डमा यो यसको पम्प छ जो चाहिँ नि यसलाई हावा दिन्छ। 8 मिनट 3 सेकेन्डमा यो भरिन्छ। यो भरेपछि माथि बसेको मान्छेले यसमा हाम फाल्नलाई हामीले प्रेरित गर्छौँ र हाम फालेर सुरक्षित अवतरण गराउने र सुरक्षित चाहिँ नि उद्धार गर्ने कार्य चाहिँ नि हाम्रो चाहिँ नि टिमले यो गर्ने भन्ने योजना अनुसार यो चाहिँ नि आएको छ। यो धनगढी नगरवासीको लागि यो शुभ समाचार दिन पाउँदा हाम्रो टिम चाहिँ नि सबै खुसी छौँ। हस्, नमस्ते। नमस्कार। यो सम्पूर्ण धनगढी उपमहानगरवासीलाई एउटा यो आगलागी सम्बन्धी बचाउको एउटा प्राथमिक उपचार भनौँ हामी एक किसिमले। यो सामग्रीहरू यहाँहरूको सामने म देखाउन गइरहेको छु। विशेष गरिकन आगो चाहिँ नि या त ग्यास चुलोबाट लाग्ने, सबभन्दा बढी चाहिँ नि तपाईँको सर्ट सर्किटबाट लाग्ने, बिजुलीबाट लाग्ने भएको कारणले गर्दाखेरि आगोको सुरुमा आगो लाग्दाखेरि आगोको भोल्युम सानो हुने, थोरै आगो लाग्ने, तर त्यहाँबाट चाहिँ नि फोन गर्ने, त्यसपछि दमकललाई बोलाउने, यो गर्दाखेरि जुन बिचको जुन समय हुन्छ त्यो समयमा त्यो आगो चाहिँ नि धेरै फैलिसक्ने, जसले गर्दाखेरि धनको धेरै क्षति हुने, त्यस्तै पऱ्यो भने जनको क्षति हुने पनि अवस्था आउन सक्छ। त्यसकारणले हामीले केही यहाँ बच्ने उपायहरूको रूपमा यहाँ ल्याएछौँ। जस्तो मेरो यो हातमा अहिले यसलाई फायरबल भन्छ। यो फायरबल भनेको के भनेपछि जस्तो तपाईँको यसलाई त्यो कोठामा चाहिँ नि तपाईँको कोठा सबै घरमा त पुरा आगो लाग्दैन नि सुरुमा, ल भान्सामा लाग्यो आगो, भान्सामा लाग्यो, अब चाहिँ भान्सामा यसलाई फालिदिनु हो तपाईँले, बल हो, बल फाल्नु, त्यसरी बल फालिदिनुहोस् यसलाई। यो भित्र केमिकल छ, अनि यो सर्टेन टेम्परेचरपछि यो ब्रस्ट हुन्छ, यो फुट्छ, यो फुटेपछि त्यो कोठाको आगो यसले कन्ट्रोल गर्छ एउटा। अब सबभन्दा सबैले देखेको प्रयोगमा आउने यो चाहिँ नि जम्मा 2 लिटरको, यो प्रत्येक घरमा आवश्यक छ, हैन। तपाईँले दमकल बोलाउँदाखेरि दमकल त्यहाँ पुग्दाखेरिसम्म त्यहाँ ठुलो क्षति हुनबाट बचाउनलाई यो एकदम उपयोगी छ। यसमा चाहिँ नि यो ABC लेखेको मात्रै प्रयोग गर्नुहोला। यो भनिसकेपछि के भयो भने कुनै पनि आगो चिजमा आगो लाग्यो, ग्यासमा आगो लागोस्, पेट्रोलियम चिजमा आगो लागोस्, यसले बुताउँछ, नर्मलले बुताउँदैन। त्यसले गर्दा यो जम्मा 2 केजीको हो, यो धेरै पैसा पनि पर्दैन, बजारमा सहज रूपमा उपलब्ध हुन्छ। यसलाई चलाउनु पनि धेरै केही गाह्रो छैन। यो पिन तान्ने हो र यसलाई फर्काएर यसलाई थिचिदियो भने यसमा भएको चाहिँ जुन फोम छ, ग्यास छ, जो केमिकल छ, त्यसले आगोलाई निभाइदिन्छ। र यसमा एउटा जानकारीको लागि सेयर गरेँ मैले, धेरैजना त व्यापारीहरू जस्तो आफ्नो व्यापारी प्रतिष्ठानहरूमा आग लागि भएर धेरै नोक्सान भइरहेको हुन्छ, त यो एउटा धेरै उपयोगी साबित हुनसक्छ। किनभने यो यदि तपाईँले लगाउनु भयो भने यसमा पहिले पहिले चाहिँ नि फायरको जो हुन्थ्यो प्रिमियम हुन्थ्यो, फायरको चाहिँ इन्सुरेन्सको प्रिमियम, त्यसमा 10% छुट दिने सिस्टम थियो। अहिले कति पर्सेन्ट छुट दिन्छ त्यो मलाई थाहा छैन, त्यो सोध्नु होला। यसमा रिबेट केही न केही रिबेट चाहिँ नि छ, यो सामान यो राखे बापत तपाईँले रिबेट पाउनुहुन्छ एउटा कुरा। अर्को कुरो, आगलागी घरमा भइहाल्यो र मान्छेलाई रेस्क्यु गर्नु पर्यो भनेपछि यो साधारण हेर्नुहोस्, यहाँ लेखिरहेको छ फायर ब्ल्याङ्केट, यो पुरा यो ब्ल्याङ्केट छ, यो ओढाएर यो ओढेर निक्लिन सकिन्छ, किनभने यसमा आगो लाग्दैन, यो फायर प्रुफ हो यो।
आगो लाग्दैन। आगो लागिहाल्यो, तपाईँ निस्किन सक्नु भएन आगोले गर्दा भनेपछि यो बेर्नुहोस्, बेरेर निक्लिनुहोस्, यसमा आगो लाग्दैन। त यो सबै नागरिक, धनगढीका नागरिकलाई यो आगलागी विषयमा सुरक्षाको सम्बन्धी यो प्रारम्भिक कुराहरू घरबाट के के गर्ने त, थोरै लगानीमा सुरक्षित घरलाई, सम्पत्तिलाई कसरी सुरक्षित गर्ने, कसरी जाने आफू सुरक्षित हुने, कसरी चाहिँ तपाईँले सम्पत्तिको सुरक्षा गर्ने भन्ने कुरामा सानो जानकारी दिउँ भनेर अहिले म उपस्थित भएको छु। यो कुरालाई बढीभन्दा बढीले सेयर पनि गरिदिनु होला र एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यो जे सक्नुहुन्छ सबभन्दा इफेक्टिभ यो छ, किनभने यो त आगो पहिले सानोमा लाग्ने हो, त्यही ठुलो हुने हो। लाउने बित्तिकै यसलाई ल्याएर हालिदिनु भने बुतिहाल्यो आगो, समस्या समात्यो। त्यसपछि नभए तपाईँलाई फायरबल चाहिन्छ, न तपाईँलाई ब्ल्याङ्केट चाहिन्छ, केही पनि चाहिँदैन। सक्नुहुन्छ एउटा यो मात्रै राख्नुहोस्, यसले धेरै बचाउ गर्छ। यो कसै कम्पनीको विज्ञापन गरे होइन, आफ्नो नगरपालिकाभित्रका जनता चाहिँ सुरक्षित हुन्, उहाँको धनमालको सुरक्षा होस्, जनको सुरक्षा होस् भन्ने आकाङ्क्षासहित राखेको कुरा सबै नगरवासीमा निवेदन गर्दै बिदा हुन्छु। नमस्कार।